एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को प्रेसर च्याप्टरको लिक्विड प्रेसर भन्ने टपिक रहेको छ। आजको हाम्रो टपिकमा चाहिँ आज हामी लिक्विड प्रेसरको बारेमा जान्नेछौँ। लिक्विड प्रेसरमा चाहिँ एउटा प्रुफ आउने गर्दछ, फाइनल एक्जामिनेसन इयरलीमा पनि आउने भएको कारणले। अब यो प्रुफको बारेमा जुन रहेको छ sir, liquid pressure equal to HDG भन्ने प्रुफ रहेको छ, यसको बारेमा पनि आज जान्नेछौँ। त्यसपछि हामी factors that affect the liquid प्रेसरको बारेमा छोटोमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। मैले क्लास 8 को प्लेलिस्ट नै बनाएको कारणले साइन्स सम्बन्धी प्लेलिस्टहरू रहेको छ, त्यो गएर पनि मेरो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, जसले गर्दा आउने दिनहरूको इक्जामिनेसनको लागि चाहिँ हजुरले सजिलै प्रिपेयर गर्न सक्नुहुनेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ लिक्विड प्रेसरबाट स्टार्ट गर्छौँ। अब मैले सुरुमा चाहिँ लिक्विड इन भेसलको कुरा गरेको छु। अब यहाँ तिनवटा पोइन्टहरू राखेको छु। जस्तो कुनै पनि भेसलमा हजुरले लिक्विड राख्नुभयो, चाहे त वाटर हुनसक्छ, केरोसिन, डिजेल, कुनै पनि खाले लिक्विड राख्नुभयो भने त्यसको त वेट हुने गर्दछ। लिक्विड भनेको त म्याटर नै हो, होइन? Liquid stored in a vessel have their own weight भनेको चाहिँ आफ्नै वेट हुने गर्दछ है। आफ्नै वेट भएको कारणले गर्दा के हुन्छ, the weight acts on the bottom of the vessel भनेको छ। जस्तो मैले यहाँनिर अब अहिलेको इक्जाम्पलको रूपमा चाहिँ मैले वाटर राखेँ भने आफ्नो वेटको कारणले गर्दा वाटरलाई चाहिँ तलतिर के हुन्छ, वाटरले चाहिँ तलतिर चाहिँ के गर्छ भन्दाखेरि वेटले चाहिँ एक्ट गर्ने गर्दछ। वाटरको आफ्नै वेटको कारणले होइन, फोर्सले चाहिँ तल बटम अफ that भेसलमा चाहिँ एक्ट गर्ने गर्दछ। Thus the liquid exert pressure at the bottom of the vessel due to their own weight भनेको छ। अब यहाँ हामीले प्रेसरको कुरा गर्दाखेरि, लिक्विड प्रेसरको कुरा गर्दाखेरि चाहिँ अब वेटलाई चाहिँ कन्सिडर गर्छौँ। त्यो लिक्विडको कति वेट रहेको छ त होइन, त्यो लिक्विडको वेटले चाहिँ तल बटममा चाहिँ कति फोर्स लगाउँछ त होइन, आफ्नै वेटले, त्यो प्रेसरको कुरा गर्छौँ। प्रेसर त्यसले साइडमा लगाउँछ होइन, तर हामीले यहाँ कुरा गर्ने प्रेसर भनेको चाहिँ लिक्विड प्रेसरले लगाउने प्रेसर जुन चाहिँ बटममा होइन, बटममा कति प्रेसर लगाउँछ त्यसको चाहिँ कुरा गर्नेछौँ। यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछिको रहेको छ थ्रस्ट अफ the liquid है। थ्रस्ट भन्ने हजुरले क्लास 7 मा पनि सुन्नुभएको थियो होला। थ्रस्ट भन्ने बित्तिकै हामीले पर्पेन्डिकुलर फोर्सलाई चाहिँ थ्रस्ट भन्छौँ। अब यहाँ लिक्विडले पनि के छ भन्दाखेरि सिधा तलतिर लगाइरहेको छ, 90 डिग्री एङ्गल बनाएर चाहिँ होइन, सिधा तल लगाइरहेको कारणले, जस्तो यहाँनिर पनि एउटा अब्जेक्ट छ, यो अब्जेक्टले यो सर्फेसमा चाहिँ 90 डिग्री बनाएरै फोर्स लगाइरहेको छ, त्यही भएर हामीले यसलाई पर्पेन्डिकुलर फोर्स या थ्रस्ट भनेर भन्ने गर्दछौँ। अब हामी यहाँ लिक्विड प्रेसरको कुरा गर्ने भएको कारणले हामी चाहिँ थ्रस्ट अफ the लिक्विडको कुरा गर्छौँ है। The total force exerted by a liquid perpendicularly on a surface is called the thrust of the liquid भनेको छ। कुनै पनि लिक्विडले चाहिँ पर्पेन्डिकुलर फोर्स लगाउँछ कुनै पनि सर्टेन सर्फेसमा भने त्यसलाई चाहिँ हामी थ्रस्ट अफ the liquid भन्ने गर्दछौँ। त्यसपछि रहेको छ लिक्विड प्रेसर। अब the thrust exerted by a liquid per unit area of the surface is called the liquid pressure भनेको छ। अब कुनै पनि लिक्विडले चाहिँ होइन थ्रस्ट या फोर्स एप्लाई गर्छ, पर्पेन्डिकुलर फोर्स एप्लाई गर्छ कुनै सर्टेन एरियामा। जस्तो अहिले यो भेसलको यो सिलिन्डरको कुरा गर्ने हो भने यहाँनिर यो लिक्विडले चाहिँ यो तलको बटम एरियामा चाहिँ सर्टेन प्रेसर चाहिँ एप्लाई गरिरहेको छ, लिक्विड प्रेसर एप्लाई गरिरहेको छ। त्यसलाई नै हामी के भन्छौँ भन्दा liquid pressure, as a liquid pressure भन्ने गर्दछ। The thrust exerted or given by a liquid per unit area of the surface is called the liquid pressure भनेर चाहिँ भन्ने गर्दछ। यो डेफिनेसन चाहिँ याद गरिराख्नु होला, क्लास 8 मा फ्रिक्वेन्टली सोध्ने क्वेसनको रूपमा रहेको छ। त्यसपछि आउनुहोस्, हामी अब फर्मुलाको कुरा गर्छौँ। फर्मुलामा चाहिँ रहेको छ, if a thrust or F is acting on a surface area A in contact with a liquid, the pressure exerted by the liquid on the surface is given by। अब यसको फर्मुला रहेको छ pressure equals to thrust upon area रहेको छ। थ्रस्टको पनि हामीले सिम्बलको रूपमा फोर्सको एफलाई नै लिने गर्दछौँ, क्यापिटल एफ। एरिया भनेपछि क्यापिटल एलाई लिन्छौँ। प्रेसर भनेपछि हामीले लेख्दाखेरि क्यापिटल पीले लेख्ने गर्दछौँ, यो पनि याद गर्नुहोला। अब एसआई युनिटको कुरा गर्दाखेरि चाहिँ अब प्रेसरको युनिट भनेको पास्कल रहेको हुन्छ। अब लिक्विड प्रेसरको पनि त्यही नै रहेको छ, पास्कल या न्युटन पर मिटर स्क्वायर रहेको छ। यो चाहिँ लिक्विड प्रेसरको चाहिँ सामान्य फर्मुलाको कुरा गऱ्यौँ। यदि हामीलाई फोर्स र एरिया दिएको छ होइन, कुनै पनि लिक्विडले चाहिँ कति थ्रस्ट या कति फोर्स एप्लाई गरिरहेको छ, अब यहाँ त हामीले वेटलाई कन्सिडर गर्छौँ होइन, त्यो लिक्विडको कति वेट रहेको छ होइन, अब त्यही नै भनेको फोर्ससँग इक्वल हुन्छ। एरिया भनेको चाहिँ यो तलको बटम सर्फेसको एरिया लिन्छौँ है, जुन सर्कलको एरिया निकालेर पनि हामीले पत्ता लगाउन सक्छौँ। त्यसपछि आउनु अब फर्मुला डेरिभेसन रहेको छ। यो सबैभन्दा इक्जाममा सोधिने क्वेसनको रूपमा रहेको छ, इक्जाममा फ्रिक्वेन्टली सोध्छ 2 मार्क्सको क्वेसनको लागि चाहिँ, त्यही भएर यसलाई अलिक थोरै ध्यान दिएर चाहिँ हेर्नुहोला। सुरुमा हामीले लेट गर्नुपर्ने हुन्छ। Let us consider a cylindrical vessel of base area A is filled with a liquid of density D भनेको छ।
अब सुरुमा त हामीले कुनै पनि सिलिन्ड्रिकल भेसल ल्याउनु पर्यो, भाँडो ल्याउनु पर्यो, जसको हामीले चाहिँ बेस एरिया ए भनेर कन्सिडर गरेका छौँ र त्यो लिक्विडको डेन्सिटी कति छ भन्दाखेरि डी रहेको छ भनेर चाहिँ हामीले सुरुमा कन्सिडर गर्नु पर्यो। आफ्नै ल्याङ्ग्वेजमा पनि हजुरले लेख्न सक्नुहुन्छ। सुरुमा हजुरले चाहिँ प्रेसरकै फर्मुला लगाइदिनु है। सुरुमा हामीले जुन अगाडिकै थियो नि जुन लिक्विड प्रेसरको फर्मुला, एउटा सामान्य फर्मुला जुन क्लास 7 मा पनि पढ्नु भएकै थियो होला, थ्रस्ट अपन एरिया रहेको छ है। सजिलो फर्मुला रहेको छ, थ्रस्ट अपन एरिया रहेको छ। त्यसपछि अब हामीले चाहिँ यहाँ फोर्स भनेपछि कसको फोर्सलाई चाहिँ हामीले यहाँनिर इन्क्लुड गर्छौँ त भन्दाखेरि वेट अफ the लिक्विडको फोर्सलाई नै इन्क्लुड गर्छौँ, किनभने वेट अफ the लिक्विडको कारणले गर्दा नै त्यो तल बटममा चाहिँ प्रेसर लागेको कारणले गर्दाखेरि हामीले लिक्विडको वेटलाई नै एज अ फोर्सको रूपमा कन्सिडर गर्छौँ। कुन अब्जेक्टले के को कारणले चाहिँ तल बटममा फोर्स लगाइरहेको छ त होइन, यो सर्फेसमा लगाइरहेको छ भन्दाखेरि यहाँ चाहिँ लिक्विडको आफ्नै वेटको कारणले है। अब त्यसलाई हामी वेट अफ the liquid भनेर राख्छौँ थ्रस्टको सट्टामा, अनि क्यापिटल एफ भइहाल्यो ब्राकेटमा, त्यही नै हुन्छ। अनि base area of the container भनेको छ, बेस एरिया भन्नाले यो तलको एरियालाई चाहिँ हामी बेस एरिया भन्ने गर्दछौँ, यो चाहिँ याद गर्नु होला है। त्यसपछिको रहेको छ अब वेटको फर्मुला त फर्स्ट च्याप्टरमै हजुरले पढ्नु भएको थियो होला, यदि पढ्नु भएको थिएन भने पनि याद गर्नु होला, याम इन्टु जी हुन्छ भनेर, अनि एरियाको ए नै राखिदिइहालेँ। अब याम भनेको मास अफ the liquid रहेको छ, जी भनेको चाहिँ एसलेसन ड्यु टु ग्राभिटी रहेको छ, याद गर्नु जी भनेको ग्राभिटी मात्र होइन कि एसलेसन ड्यु टु ग्राभिटी रहेको छ। अब यहाँ हामीले फर्मुला लगाएका छौँ, सिन्स भनेर पनि लेखिदिनु, एफ इक्वल्स टु एमजी या वेट इक्वल्स टु एमजी भन्ने हुन्छ, यो चाहिँ याद गर्नु होला। अनि यो सेकेन्ड पोइन्टमा पनि since W equal to F पनि लेख्न नभुल्नु होला, किनभने अहिले हामीले लिक्विडको वेटलाई नै एज अ फोर्सको रूपमा चाहिँ काउन्ट गर्छौँ। अब यहाँनिर चाहिँ अब यहाँ थोरै बुझ्नुपर्ने हुन्छ। अब मासको सट्टामा हजुरले डेन्सिटी इन्टु भोल्युम राख्नुहुन्छ। अब डेन्सिटीको कन्सेप्ट थाहा छैन भने अहिलेलाई चाहिँ हजुरले याद गर्नु पर्यो। पहिला सुरु त डेन्सिटीको फर्मुला थाहा हुनु पर्यो है। डेन्सिटीको फर्मुला हुन्छ मास अपन भोल्युम है, यहाँ दिएकै छ। डेन्सिटीलाई हामी स्मल डीले डिनोट गर्छौँ, मासलाई स्मल एमले, भोल्युमलाई चाहिँ भीले डिनोट गर्छौँ। अब density equals to mass by volume भइसकेपछि यही फर्मुलाबाट मास इक्वल्स टु कति आउँछ हेर्नु त, डेन्सिटी इन्टु भोल्युम आउँछ है। अब यही भ्यालु चाहिँ हजुरले मासको सट्टामा राख्नुहुन्छ, मास अफ the लिक्विडको ठाउँमा चाहिँ density of the liquid into volume of the liquid भनेर चाहिँ राख्नुहुन्छ है। यो स्टेपमा ध्यान दिनु होला यस पछाडिको स्टेपमा। अब त्यसपछि फेरि भोल्युमको ठाउँमा अब हामीलाई थाहा छ भोल्युमको फर्मुला रहेको छ length into breadth into height रहेको छ, या लेन्थ इन्टु ब्रेथको सट्टामा चाहिँ हामीले एरिया पनि लेख्न सक्छौँ, ए भनेर पनि डिनोट गर्न सक्छौँ। अब हामीले यहाँनिर भोल्युमको भ्यालुलाई चेन्ज गर्नु पर्यो है। भोल्युमको सट्टामा हामीले अब एरिया इन्टु हाइट लेख्छौँ है, एरिया इन्टु हाइट लेख्छौँ, त्यही नै गरेको छ, भोल्युमको सट्टामा एरिया इन्टु हाइट। अब यो पछिको स्टेप चाहिँ हजुरले थाहा पाउनुपर्छ है। यहाँ मैले मासको सट्टामा चाहिँ डेन्सिटी इन्टु भोल्युम राखेँ, अनि त्यसपछि फेरि भोल्युमलाई चेन्ज गरेर मैले एरिया इन्टु हाइट राखेको छु, किनभने फर्मुला थाहा छ हजुरलाई, लेन्थ इन्टु ब्रेथ भनेको एरिया भइहाल्छ, हाइटको हाइट नै भइहाल्यो। यसरी चाहिँ हामीले भ्यालुलाई चाहिँ राखिन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब यहीबाट के भयो भने एरिया एरिया त क्यान्सल आउट भइहाल्यो, अब बच्छ कति भन्दाखेरि डिएचजी छ। अब हामीले यसलाई लेख्दाखेरि एचडिजी पनि लेख्न सकियो, जसरी अगाडि पछाडि लेखे पनि फरक भएन, यसरी चाहिँ प्रुफ भयो है। यो इम्पोर्टेन्ट फर्मुला रहेको छ है। यसमा हजुरले सुरुमा कन्सिडर गरिहाल्नु होला, अनि सिलिन्ड्रिकल भेसल छ भनेर एरिया ए भनेर लेट गर्नु, बेस एरिया, डेन्सिटी चाहिँ डी भनेर राखिदिनु, अनि यसरी प्रोसेस राखिदिनु होला। अनि यो स्टेप र यो स्टेप चाहिँ अलिक ध्यान दिनु होला र यो ब्राकेटमा पनि यो कुराहरू राख्नुपर्छ है, किनभने कहिलेकाहीँ मार्क्सहरू चाहिँ काटिन सक्छ। यसरी चाहिँ हजुरले प्रुभ गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ factors that affect the liquid प्रेसरलाई। अब लिक्विड प्रेसरलाई कुन कुन फ्याक्टरहरूले चाहिँ एफेक्ट गर्छ त, यो पनि इक्जाममा आउँछ है। तिनवटा फ्याक्टरहरू रहेको छ है। फ्रम the formula, फर्मुलाबाटै हामी फ्याक्टरलाई चाहिँ फ्याक्टरको बारेमा चाहिँ कुरा गर्नेछौँ। P equals to HdG. It can be noted that liquid pressure depends on the following factor. First रहेको छ depth of the liquid from the free surface or H रहेको छ। अब यो इक्जाममा चाहिँ हजुरलाई न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि प्रब्लम आउँछ। अब हजुरले हाइट लेख्दाखेरि कुनलाई कहाँदेखि कहाँसम्मको लागि चाहिँ हाइट मान्ने त भन्दाखेरि फ्री सर्फेस भनेको माथिकोलाई हामी फ्री सर्फेस भन्छौँ। फ्री सर्फेसदेखि तलसम्म कति हाइट रहेको छ त होइन, liquid from its free surface भन्नाले लिक्विडको फ्री सर्फेसदेखि तल कति हाइट रहेको छ, त्यो डेप्थ कति रहेको छ, त्यसलाई नै एज अ हाइटको रूपमा हामी कन्सिडर गर्छौँ है, त्यसलाई स्मल याचले चाहिँ डिनोट गर्छौँ भनेर बुझ्न सक्नुहुन्छ। सेकेन्ड फ्याक्टर रहेको छ डेन्सिटी अफ the liquid yeah small delay denote गर्छौँ। त्यो पर्टिकुलर लिक्विडको चाहिँ डेन्सिटी कति रहेको हुन्छ त त्यो फ्याक्टरमा पनि डिपेन्ड हुन्छ। अनि अर्को रहेको छ एसेलेसन ड्यु टु ग्राभिटी रहेको छ, यो भनेको चाहिँ जी रहेको छ। अब जीको भ्यालु कति रहेको छ त्यो कुरामा पनि लिक्विड प्रेसर चाहिँ डिपेन्ड हुने गर्दछ। अब योबाट हामीले फर्मुलाबाट जुन फर्मुला रहेको छ P equals to HDG, अब यहाँ तिनवटा फ्याक्टर हामीले पत्ता लगायौँ। अब यहाँ लिक्विड प्रेसरको चाहिँ यिनी तिनवटैसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल टाइपको रिलेसनसिप हुन्छ है, डाइरेक्ट रिलेसनसिप हुन्छ है। प्रेसर पनि डाइरेक्टली रिलेसनसिप विथ हाइट हुन्छ, लिक्विड प्रेसर पनि फेरि डेन्सिटीसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, अनि एसेलेसन ड्यु टु ग्राभिटीसँग पनि डाइरेक्टली प्रोपोर्सनल नै हुन्छ। अब यसको मिनिङ भनेको के भन्दाखेरि हाइट बढ्यो भने लिक्विड प्रेसर पनि बढ्छ, हाइट घट्यो भने चाहिँ लिक्विड प्रेसर पनि घट्छ भनेर बुझ्नु पर्यो। डेन्सिटी, कुनै पनि लिक्विडको डेन्सिटी बढ्यो भने चाहिँ प्रेसर पनि बढ्छ, अब डेन्सिटी घट्यो भने चाहिँ लिक्विड प्रेसर पनि घट्छ भनेको। अनि जी भनेको चाहिँ एसेलेसन ड्यु टु ग्राभिटी भइहाल्यो। अब एसेलेसन ड्यु टु ग्राभिटी बढ्यो भने चाहिँ लिक्विड प्रेसर पनि बढ्छ, एसेलेसन ड्यु टु ग्राभिटी घट्यो भने चाहिँ लिक्विड प्रेसर पनि घट्छ भनेर बुझ्न सक्नुहुन्छ। अब यो directly relationship, directly proportional, direct relationship भनेको यही नै हो, एउटा बढ्दा अर्को पनि बढ्नु, एउटा घट्दा चाहिँ अर्को पनि घट्नु भनेको है। आजको लागि यति नै रहेको छ। यसपछिको भिडियोमा चाहिँ मैले लिक्विड प्रेसरसँग रिलेटेड न्युमेरिकलको भिडियो ल्याउने छु होइन, न्युमेरिकल प्रोब्लम र सोलुसनको भिडियोहरू ल्याउने छु। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। केही क्वेरिजहरू, केही क्वेसन्सहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, जसले गर्दा आउने दिनमा मलाई कुनै पनि किसिमको भिडियोजहरू बनाउनको लागि चाहिँ मलाई सजिलो हुनेछ।